I'm very confident that you'll bless Sikkim for this coming election. आजको यो सभामा उपस्थित अति आदरणीय हाम्रा दिलीप जसवाल साहब, जसले धेरै दिनदेखि सिक्किममा खटिरहनु भएको छ, र मेरा साथी एनके सुब्बा साहब र जति पनि पार्टीका एडभाइजर्सहरू हुनुहुन्छ, जति पनि पार्टीका क्यान्डिडेट्सहरू हुनुहुन्छ, एसेम्ब्लीका क्यान्डिडेट्सहरू, एमपीका क्यान्डिडेट्सहरू र आज उपस्थित हाम्रा सिनियर पार्टीका मेम्बर उगेन ग्याचो साहब र all the executive members, all the presidents, mandals, अति आदरणीय लामा साहबहरूलाई नमस्कार र सबै मोर्चाका प्रेसिडेन्ट मण्डल्सहरूलाई पनि स्वागत गर्दै, सबै सबै कार्यकर्तालाई एकमुष्टमा स्वागत गर्दै म मेरो एक दुई शब्द राख्न चाहन्छु। विशेष आज तपाईँहरूले यो जुन हाम्रो मेनिफेस्टो रिलिज भएको छ, यो मेनिफेस्टोमा अगाडि नै छ कि मोदीजीको ग्यारेन्टी। र यसपालि हामीले मेनिफेस्टोमा के हाल्ने कोसिस गरेका छौँ भनेदेखि यसपालि हामीले मेनिफेस्टोमा सबैभन्दा बेसी बेरोजगार युवाहरूलाई कसरी रोजगार दिने भनेर सबैभन्दा बेसी बेरोजगारहरूको लागि छ कि सबै जति पनि सिक्किममा बेरोजगारहरू हुनुहुन्छ, तपाईँहरू निश्चिन्त बस्नुहोस्। अब बीजेपी सरकारमा आएपछि सबै बेरोजगार, दुई चारजना बेरोजगार होइन, आज सिक्किममा 1.5 लाखभन्दा बेसी बेरोजगारहरू छन्। सबै बेरोजगारहरूलाई हामीले 3 लेयरमा सिक्किमदेखि इन्डियादेखि बाहिर कसरी उहाँहरूलाई काममा लाउने, इन्डियाभित्र कम्पिटेटिभ इक्जाम्स गरेर कसरी काममा लाउने र सिक्किममा उहाँहरूलाई कसरी काम धन्दा दिने, उहाँहरूलाई कस्तो पाराले बिजनेस गराउने, उहाँहरूको लागि कसरी नयाँ नयाँ अपर्च्युनिटिज क्रिएट गर्ने भनेर यो किताबमा हामीले बेसीभन्दा बेसी अनइम्प्लोइडको लागि यहाँ लेखेको छौँ कि। र अर्को कुरा, हामीले यो मेनिफेस्टोमा ढाँट्ने कुरा केही पनि लेखेको छैन, खालि साँचो साँचो र गर्नु सक्ने कुराहरू मात्रै लेखेको छ। र आजको दिनमा हामीलाई सिक्किममा विकासको बहुतै जरुरत छ र विकास गर्नुको लागि हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ र कसरी रोड ठिक गर्ने, कसरी स्कुल ठिक गर्ने र कसरी हस्पिटलहरू ठिक गर्ने र सिक्किमको सबैभन्दा बेसी रेभिन्यू आउने टुरिज्म, आज टुरिज्म घटेर तल गएको छ, यो टुरिज्मलाई कसरी माथि ल्याउने यो कुराको विषयमा हामीले यो मेनिफेस्टोमा बेसीभन्दा बेसी लेखेको छ। र संसार चलाउनु ज्ञानले चलाउनुपर्छ र विज्ञानले चलाउनुपर्छ। आज हाम्रो सिक्किममा एजुकेसन एकदमै कमजोर भएर गएको छ, हाम्रो एजुकेसनको क्वालिटी छैन। त्यही कारण आज सिक्किममा 1.5 लाखभन्दा बेसी नानीहरू बेरोजगार छन्। आज हामीले त्यो नानीहरूलाई ज्ञान दिनु सकेको छैनौँ। आज त्यो नानीहरूलाई हामीले खालि सर्टिफिकेट दिएर घर घरमा पठाउँदैछौँ र आज त्यो नानीहरू रम्फू पारी गएर कम्पिटिसन गरेर इक्जाममा बस्नु सकेको छैनन्। त्यही कारण हाम्रो सरकार आएपछि सिक्किममा हामी गुणात्मक शिक्षा दिने, क्वालिटी एजुकेसन दिने र एजुकेसन हब बनाउने भनेर यो मेनिफेस्टोमा हामीले डिक्लेयर गरेको छौँ। र आज हाम्रो नानीहरू बेसीभन्दा बेसी नानीहरू रोजगार नभएर अनइम्प्लोइड भएर बेसीभन्दा बेसी नानीहरू आज ड्रग्सपट्टि लागेका छन् र यो नानीहरूलाई ड्रग्सबाट निकाल्नुको लागि हामीले बेसीभन्दा बेसी स्पोर्ट्स फेसिलिटिजहरू दिने, बेसीभन्दा बेसी स्पोर्ट्स कम्प्लेक्सहरू बनाउने भनेर हामीले यो निर्णय लिएका छौँ यो मेनिफेस्टोमा। र आज हाम्रो सिक्किममा पैसा छैन, रेभिन्यू छैन, अलिकति जति रेभिन्यू छ त्यो रेभिन्यूले आज हामीलाई स्यालेरी दिनु पनि पुग्दैन।
र हामीले कसरी रेभेन्यू जेनेरेट गर्ने त्यो विषयमा हामीले विशेष यसमा लेखेको छ। आज सिक्किममा काम हुँदैछ, रेभेन्यू त छैन, तर जतासुकै बेगर रेभेन्यूको पनि कामहरू भइरहेको छ। र हामी चाहिँ भोलिको राम्रो सिक्किम, विकसित सिक्किम बनाउनुको लागि सबैभन्दा ठुलो काम चाहिँ कसरी चाहिँ सिक्किममा रेभेन्यू बढाउने हो, त्यो कुरा हामीले यो मेनिफेस्टोमा जनाएको छौँ। अर्को, आज हाम्रो सिक्किममा सबैभन्दा ठुलो समस्या भनेको करप्सन हो, भ्रष्टाचार हो। आज सिक्किममा सबैभन्दा बेसी भ्रष्टाचार कुनै स्टेटमा हुन्छ भने हाम्रो सिक्किममा हुन्छ। र जबसम्म यो भ्रष्टाचारलाई ठिक गर्दैनौँ तबसम्म हाम्रोमा विकास हुँदैन। भ्रष्टाचार र विकास अलग अलग चिज हो। जब भ्रष्टाचारलाई बन्द गर्छौँ तब मात्रै विकास सुरु हुन्छ। र हामीले भ्रष्टाचारलाई बन्द गर्नुको लागि जति पनि भिजिलेन्स भयो, सिबिआई भयो, सबैलाई हाम्रो सरकार आएपछि जति पनि भ्रष्टाचार गर्ने मान्छेहरूलाई सबैलाई इन्भेस्टिगेसन गर्ने। र तपाईँहरू एकदमै खुसी हुनुहोस्। आज तपाईँहरू संसारकै सबैभन्दा ठुलो पार्टीको एउटा मेम्बर हुनुहुन्छ। आज हाम्रो लिडर संसारमै पपुलर हुनुहुन्छ। आज हाम्रो लिडर राम्रो पाएको हुनाले गर्दा आज अमेरिकाको एसेम्ब्लीमा पनि इन्डियासँग मिल्नुपर्छ भन्ने कुरा हुन्छ। इङ्ल्यान्डले पनि त्यही भन्छ, अस्ट्रेलियाले पनि त्यही भन्छ। हिजो अस्ति तपाईँहरूले जी समिट देख्नुभयो, जी समिटमा सबैले नै भारतलाई सर्काउँदै थियो, सबैले नै भारतलाई राम्रो भन्दै थियो। र अर्को कुरा म तपाईँहरूलाई के भन्नु चाहन्छु भने कोभिडको टाइममा हामी नेपालको बासिन्दा भएको भए, बङ्गलादेशको बासिन्दा भएको भए, पाकिस्तानको बासिन्दा भएको भए आज हामी यहाँ जीवित हुने थिएनौँ। तर हामी खुसी हुनुपर्छ, हामी भारतको बासिन्दा हो, जसले चाहिँ हामीलाई मात्रै बचाएन, 20वटा देशलाई हामीले दबाई दिएर बचाएको छ आज। र हामी त्यति शक्तिशाली लिडरको मुनि छौँ र तपाईँहरू सबै प्राउड हुनुहोस्। र अर्को कुरा, हिजो मेरो र्यालीमा भन्दै थियो, हाम्रो नेता साँचो छ, हाम्रो मोदी साहब साँचो छ र सिक्किमलाई बीजेपीको खाँचो छ। हाम्रो मोदी साहब साँचो छ, सिक्किमलाई बीजेपीको खाँचो छ। हेर्नुहोस्, हामी भोट माग्नु जाँदाखेरि नर्थ इस्टमा आज संसारले नै मोदीजीलाई मन पराउँछ, संसारले नै सबैले नै आज भारतको कुरा गर्छ। र हामी जस्तै अनुहार भएको नर्थ इस्टमा आज अरुणाचलमा, मणिपुरमा, मेघालयमा, त्रिपुरामा, आसाममा सबैतिर बीजेपी सरकार छ। त्यहाँ पनि हाम्रो जस्तो 371 F A B C D E छ। आज अरुणाचलमा थर्ड टाइम बीजेपी सरकार आउँदैछ, मणिपुरमा सेकेन्ड टाइम सरकार आउँदैछ, आसाममा सेकेन्ड टाइम सरकार आउँदैछ। त्यहाँ कहीँ पनि 371 एफलाई केही भएको छैन त, 371लाई केही भएको छैन त। आज तपाईँहरूलाई भन्ने गर्छ कि बीजेपी आयो भने 371 उड्छ भनेर, र तपाईँहरूले जवाब दिनु सक्नुपर्छ, आज अरुणाचलमा उडेको छैन, मणिपुरमा उडेको छैन, नागाल्यान्डमा उडेको छैन भनेर, आसाममा उडेको छैन, त्रिपुरामा उडेको छैन भनेर तपाईँले जवाब दिनुपर्छ। र अर्को कुरा के भन्नु चाहन्छु भनेदेखि घरिघरि कता कता कुरा आउँछ बीजेपी त इसाई विरोधी हो भनेर। र म तपाईँहरूलाई भन्न चाहन्छु, आज नागाल्यान्डमा 99% इसाईहरू हुनुहुन्छ र नागाल्यान्डमा 99% बीजेपीले जितेको छ। आज मणिपुरमा 50% हुनुहुन्छ इसाईहरू, त्यहाँ पनि बीजेपी सरकार छ। जहाँ जहाँ इसाईहरू बेसी छन् त्यहाँ बीजेपी सरकार छ। त्यसको मतलब के हो? के बीजेपी इसाईहरूको विरोधी हो? र तपाईँहरूले सबै कुराको जवाब दिनु सक्नुपर्छ। आज हेर्नुहोस्, हाम्रो घरमा पैसा रुपियाँ छैन, अस्ति हामीले बजेट गर्दा पनि आज हामीलाई 27,000 करोडको हामीलाई ऋण छ सिक्किममा र 23,000 करोडको झन्डै हामीलाई लाइबिलिटी छ जुन हामीले तिर्नुपर्ने। आज हाम्रो सिक्किममा हाम्रो घरमा पैसा छैन। र आज सिक्किमको स्थिति कस्तो छ भने चाहिँ आज सिक्किममा 4,08,223 जनाले मोदीजीको बीपीएल चामल खानु हुँदैछ। तपाईँहरूले जब बीपीएल चामल खानु हुँदैछ भने आज हाम्रो सिक्किमको आर्थिक स्थिति ठिक छैन। र आज सिक्किममा 1.5 लाख भन्दा बेसी नानीहरू बेरोजगार छ। यो नानीहरूलाई कसरी रोजगार दिने त्यो केही त्यसको समस्याको केही हल छैन यो सरकारहरूमा। र आज भोलिको दिनमा यो रेभेन्यू कसरी बढाउने, सिक्किमलाई कसरी विकास गर्ने, यो 1.5 लाख नानीहरूलाई रोजगार कसरी दिने, कसरी राम्रो स्कुल बनाउने, गुणात्मक स्कुल कसरी बनाउने, राम्रो हस्पिटल कसरी बनाउने। आज रोडको कन्डिसन राम्रो नभएर हाम्रो टुरिज्म इन्डस्ट्री घटेर तल गएको छ र यो टुरिज्म इन्डस्ट्रीलाई कसरी ठिक गर्ने, यो सबै कुराहरू को समस्याको समाधान छ भने बीजेपीले मात्र गर्नु सक्छ। भोलि बीजेपीले करप्सन हटाउनु सक्छ, भोलि बीजेपीले बेरोजगार हटाउनु सक्छ, भोलि बीजेपीले गरिबी हटाउनु सक्छ, बीजेपीले मात्र डेभलपमेन्ट गर्नु सक्छ। भोलि आज बीजेपीले 2047सम्म इन्डियालाई डेभलप्ड कन्ट्री बनाउँछु भन्दैछ र हामी पनि हाम्रो सिक्किम आज हाम्रो स्थिति कस्तो छ भने हामी बीपीएल चामलमा अल्मलिरहेको छौँ। र म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु, यो गरिबीबाट माथि निकाल्ने, यो भ्रष्टाचारबाट मुक्त गराउने, यो बेरोजगारहरूलाई बेरोजगार दिने क्षमता छ भनेदेखि बीजेपीकोमा छ। र जति पनि पोलिटिकल इस्युजहरू छ, 12 जातिको इस्युजहरू छ, लिम्बू तामाङको इस्युजहरू छ, तर्मापाको इस्युजहरू छ र जुन फाइनान्स एक्टको क्लज 4 र 5 को इस्युजहरू छ, यो इस्युजहरूको सबै समाधान गर्नु सक्छ भने खालि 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 बीजेपी पार्टीले गर्नु सक्छ। म तपाईँहरूलाई एउटा भन्न चाहन्छु, हाम्रोमा अस्ति
बस आप धन्यवाद दे दीजिए सर, उसके बाद खत्म।
जनवरी महिनामा, फेब्रुअरी महिनामा हामीलाई जुन विदेशीको ट्याग लागेको थियो त्यसलाई धेरै सालदेखि हटाउनु सकेको थिएन। त्यो पनि अस्ति हाम्रो होम मिनिस्टरको र हाम्रो पार्टीको तर्फबाट हामीले त्यसलाई पनि हटाउन सक्यौँ। र म तपाईँहरूलाई अन्तमा के भन्न चाहन्छु भने सबै क्यान्डिडेटहरूलाई शुभकामना दिन चाहन्छु र म तपाईँहरूलाई सबैलाई 10 औँला जोडेर भन्न चाहन्छु, तपाईँहरूले 50 साल रिजनल पार्टीलाई हेर्नुभयो, 50 साल रिजनल पार्टीलाई हेर्नुभयो, अब एक ताल बीजेपीलाई भोट हालेर जिताइदिनुहोस् भन्दै मेरो छोटो शब्द यही राख्छु। धन्यवाद।